Otish.com. Learn anywhere, anytime.
भाइ बहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजदेखि हामी उपसचिव नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहको दोस्रो पत्र सेवा सम्बन्धी विषयमा चर्चा गर्नेछौँ। वास्तवमा सेवा सम्बन्धी विषयवस्तुहरू जुन अलग अलग समूहका लागि अलग अलग व्यवस्था गरिएको छ, त्यही आधारमा हामी यस सन्दर्भमा प्रशासन सेवा सामान्य प्रशासन समूहको सेवा सम्बन्धी पत्रका बारेमा छलफल गर्नेछौँ र यस अन्तर्गत हाम्रा पाँचवटा खण्डहरू रहेका छन्। पहिलो खण्ड एक नम्बर खण्ड राष्ट्रिय नीति रहेको छ भाइ बहिनीहरू, र यो अन्तर्गत पनि चारवटा विषयवस्तुहरू रहेका छन्। त्यसै गरेर दोस्रो खण्डमा योजना तथा विकास व्यवस्थापन भनेर रहेको छ भने यस अन्तर्गत आठवटा सब टपिक्सहरू रहेका छन्। तेस्रो खण्डमा नेपालको सार्वजनिक क्षेत्रमा सङ्गठन विकास र मानव संसाधन भन्ने रहेको छ, यस अन्तर्गत आठवटा सब टपिक्स रहेका छन्। त्यस्तै चौथो आर्थिक मामिला रहेको छ भने यस अन्तर्गत भाइ बहिनीहरू हाम्रो 10वटा टपिक्स रहेका छन् भने पाँचौँ खण्ड सार्वजनिक सेवा र शासकीय मामिला यस अन्तर्गत 12वटा टपिक्स रहेका छन्। र अब हामी पहिलो खण्ड राष्ट्रिय नीति अन्तर्गतका चारवटा टपिक्सहरूमै चर्चा गर्छौँ। र वास्तवमा अरू त हामीले प्रथम पत्रमा धेरै कुरा भनिसकेका छौँ भाइ बहिनीहरू। प्रश्नको मोडालिटी, हाम्रो कोर्स हैन, प्रश्न सङ्ख्या, समय भार, अङ्क भार र यसका प्रक्रियागत कुराहरू सबै चर्चा गरिसकेका छौँ। त्यसैले यसमा कुनै किसिमले हामी विलम्ब गरिरहनु परेन, त्यसमा समय खर्च हुनु जरुरी छैन। र प्रथम खण्डको जुन राष्ट्रिय नीति, त्यो अन्तर्गत हामी राष्ट्रिय नीतिको तर्जुमा, विश्लेषण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन भन्ने पहिलो खण्ड उपखण्ड रहेको, पहिलो खण्डभित्रको पहिलो सब टपिक्स यही हो। र यस अन्तर्गत पनि अब हामीले तपाईहरुलाई एउटा क्लु मैले पहिला पनि भनेको थिएँ, प्रथम पत्रको दोस्रो खण्डमा 2.10 नम्बर टपिक्समा 2.10 मा प्रथम पत्रकोमा सार्वजनिक नीतिको तर्जुमा कार्यान्वयन र मूल्याङ्कन भन्ने जुन टपिक्स रहेको थियो त्यस अन्तर्गत मैले यो पछि हामी दोस्रो पत्रमा राष्ट्रिय नीति भनिएको छ, यहाँ सार्वजनिक नीति भनिएको छ र यो विषयमा हामी यो त्यो दोस्रो पत्रका लागि पनि जानकारी गरेको हुनुपर्छ। अब यो सबैको दोस्रो पत्र सेवा सम्बन्धीमा छैन, सामान्य प्रशासन समूहको दोस्रो पत्रमा छ भनेर मैले भाइ बहिनीहरूलाई भनेको थिएँ र तपाईहरुले हेरिरहनु भएको छ। वास्तवमा धेरै कुरा त्यहाँबाट मिल्छ र तैपनि हामी यसको सरसर्ती चर्चा गर्दा तपाईहरुलाई एउटा मेमोरी पनि रहोस् र यसको अब पहिलो टपिक्स भएको कारणले पनि तपाईहरुलाई अलि बढी यो दोस्रो पत्रको एउटा मेमोराइज पनि होस्। यो अत्यन्त महत्त्वपूर्ण। फेरि उस्तै पऱ्यो भने दुईटै पत्रमा सार्वजनिक नीतिकै बारेमा सोध्न सक्ने पनि उत्तिकै सम्भावना भएको अहिले धेरै प्रायोरिटीमा राखेकै विषय भएको हुनाले यसलाई केही चर्चा गर्छौँ र केही कुरा डुप्लिकेसन भएर पनि मैले तपाईहरुलाई एउटा रिकल पनि हुन्छ भन्ने आधारमा यसमा विशेष जोड दिन्छु। र यस अन्तर्गत हामी राष्ट्रिय नीति पहिला त्यसको बारेमा कुरा गर्छौँ। राष्ट्रिय नीतिलाई कसरी वर्गीकरण गरिन्छ, यो व्यवस्थापन भनेको के भनेको राष्ट्रिय नीति व्यवस्थापन अथवा नीति चक्र भन्नाले के बुझिन्छ, राष्ट्रिय नीति तर्जुमा, यसको तर्जुमा सम्बन्धी प्रक्रिया, अनि यो राष्ट्रिय नीति तर्जुमा गर्दा ध्यान दिनुपर्ने आधार तथा त्यसका ध्यान दिनुपर्ने कुरा तथा आधार, यसका सिद्धान्त, यसमा संलग्न पक्षहरू भनेको राष्ट्रिय नीति तर्जुमा गर्दामा संलग्न पक्षहरू, अनि सार्वजनिक यो राष्ट्रिय नीति विश्लेषण, राष्ट्रिय नीति विश्लेषणका आयाम तथा सूचकहरू, राष्ट्रिय नीति कार्यान्वयन, राष्ट्रिय नीति कार्यान्वयन प्रक्रिया र प्रभावकारी कार्यान्वयनका आधार भनेको राष्ट्रिय नीतिको प्रभावकारी कार्यान्वयनका आधारहरू, राष्ट्रिय नीतिको कार्यान्वयनमा संलग्न पक्षहरू, राष्ट्रिय नीति अनुगमन अनि राष्ट्रिय नीति मूल्याङ्कन, राष्ट्रिय नीति मूल्याङ्कनको वर्गीकरण अथवा त्यसका तहहरू के के तह, कुन कुन तहमा मूल्याङ्कन हुन्छ र त्यसपछि राष्ट्रिय भनेको त्यसको वर्गीकरण, राष्ट्रिय नीति मूल्याङ्कनका आयाम तथा राष्ट्रिय नीति मूल्याङ्कनका सूचकहरू भनेर वास्तवमा सार्वजनिक नीतिका बारेमा हामीले जुन डिटेल पढिसक्यौँ भाइ बहिनीहरू त्यही नै हो, तर यहाँ थोरै केही कुराहरूका बारेमा हामी चर्चा गर्नेछौँ। ल, सर्वप्रथम म यो राष्ट्रिय नीति भनेको के हो भन्ने पार्टमा नै अगाडि बढ्छु भाइ बहिनीहरू। के हो त राष्ट्रिय नीति, नेसनल पोलिसी भनेको के? हामी राष्ट्रिय नीतिलाई पहिलो शाब्दिक अर्थमा एउटा राष्ट्रको सार्वजनिक नीति नै बुझिन्छ।
शाब्दिक अर्थमा राज्यको सार्वजनिक नीतिलाई नै राष्ट्रिय नीति भनिन्छ भनेर एउटा पार्टमा बुझ्ने। अब दुई तिनवटा वेबाट राष्ट्रिय नीतिलाई बुझौँ, सार्वजनिक नीति नै हो। अब राष्ट्रिय नीतिभित्र अहिले हामी जुन तीन तहको शासन व्यवस्था अवलम्बन गरिरहेका छौँ, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसैले सङ्घ भन्नाले राज्यभरिको यसको कार्यक्षेत्र रहन्छ, प्रदेशको प्रादेशिक कार्यक्षेत्र रहन्छ, स्थानीय तहको स्थानीय तहमा आफ्नो कार्यक्षेत्र रहने भयो। त्यसैले हामीले सङ्घीय, केन्द्रीय र राष्ट्रियलाई पर्यायवाचीको रूपमा लिन्छौँ। त्यसैले हामी राष्ट्रिय नीति भन्नाले सङ्घीय नीतिलाई बुझ्छौँ। यो अर्थमा हाम्रो जुन सरकारको तहको वर्गीकरणका आधारमा प्रादेशिक नीति, स्थानीय नीति, स्थानीय तहको आफ्नो नीति हुन्छ स्थानीय नीति, प्रदेश तहको प्रदेश नीति अथवा प्रादेशिक नीति हो भने सङ्घको सङ्घीय नीति अथवा राष्ट्रिय नीति, सङ्घले तर्जुमा गर्ने अथवा निर्माण गर्ने नीति चाहिँ सङ्घीय नीति, राष्ट्रिय नीति हो। त्यसैले राष्ट्रिय नीति कसको जिम्मेवारीभित्र पर्छ भनेर अब अर्को पार्टमा बुझ्न खोजेको। यहाँ हामीले के पृथक कुरालाई मात्रै बढी फोकस गर्छौँ भने सार्वजनिक नीतिका सारा बेहोरा त हामीले 2.10बाट, पहिलो पत्रको 2.10बाट धेरै कुरा बुझ्छौँ। अब हाम्रो यहाँ फोकस के हो त भन्दा राष्ट्रिय नीति भन्नाले के हो र हामीले के के कुरालाई बुझ्छौँ, कसरी लेख्ने, कुन सन्दर्भमा बुझ्ने भन्न खोजेको अर्थ, मैले यहाँ भन्न खोजेको अर्थ नीति त राष्ट्रिय नीति केसँग सम्बन्धित छ, राज्य सार्वभौम सत्ता र यो त सरकारसँग सम्बन्धित छ, सरकारसँग सम्बन्धित छ। राष्ट्रिय नीति हाम्रो नेपाल राज्य, नेपालको सन्दर्भमा राज्य, सङ्घीय सरकार, सङ्घीय सरकार र सार्वभौम सत्तासँग सम्बन्धित विषय हो, नम्बर 1। दोस्रो के हो, राष्ट्रिय नीतिलाई हामी सार्वजनिक नीति नै भन्छौँ। सबै राष्ट्रिय नीतिहरू सार्वजनिक नीति नै हुन्, त्यसैले सार्वजनिक नीतिकै नामबाट राष्ट्रिय नीतिलाई लिन्छौँ। अब सरकारको तहका आधारमा सङ्घीय सरकारद्वारा निर्माण गरिएका जुन नीतिहरू छन् ती नीतिहरूलाई सङ्घीय नीति, सङ्घीय तह भनेको सङ्घीय सरकारद्वारा निर्माण गरिएका एउटा नीतिहरू जुन छन्, निर्माण गर्दाखेरि फेरि स्थानीय तहका लागि अथवा प्रादेशिक तहका लागि उनीहरूको अनुरोधमा निर्माण गरिएको होइन कि एउटा समग्र राज्य सञ्चालनकै सन्दर्भमा निर्माण गरिएका नीतिहरू राष्ट्रिय नीति हुन् भनेर भन्छौँ एउटा पार्टबाट। अर्को राष्ट्रिय सरोकारका नीतिहरू, राष्ट्रिय मामिलासँग सम्बन्धित नीतिहरू नै राष्ट्रिय नीति हुन् भनेर भनौँ। अर्को पार्टबाट बुझौँ भाइ बहिनीहरू। अर्को किसिमले राष्ट्रिय नीति भन्नाले राज्य सञ्चालन सम्बन्धी अथवा मुलुकको शासन विकास र सेवा प्रवाहको मार्गदर्शनको रूपमा राष्ट्रिय नीतिलाई लिन्छौँ। अर्को पार्टमा भन्ने हो भने सरकार भनेको यसले केलाई जनाउँछ त भन्यो भने राज्यको शासन विकास र सेवा प्रवाह सञ्चालनको मार्गदर्शन, अर्थात् राज्य सञ्चालनको मार्गदर्शनको रूपमा राष्ट्रिय नीतिलाई लिन्छौँ भनेर बुझ्नु पर्यो। अब यहाँनिर सार्वजनिक नीति पनि पढ्यौँ हामी, त्यहाँ अवधारणागत हिसाबले र यहाँ पनि अवधारणागत हिसाबले हो। र अब राष्ट्रिय सार्वजनिक नीति भनेको सबै एउटै मात्र हामीले यहाँ बुझ्नुपर्ने, सबै सार्वजनिक नीतिहरू राष्ट्रिय नीति नहुन सक्छन्, तर सबै राष्ट्रिय नीतिहरू चाहिँ सार्वजनिक नीति नै हुन्। सार्वजनिक नीति भनेको त सरकारको मार्गदर्शन हुन्, शासन विकास र सेवा प्रवाहको मार्गदर्शन हुन्, राज्य सञ्चालन सन्दर्भमा मानवीय व्यवहारलाई नियमन, व्यवस्थापन र नियन्त्रण गर्ने आधारका रूपमा सार्वजनिक नीतिलाई लिन्छौँ भन्यौँ। सार्वजनिक नीतिभित्र भाइ बहिनीहरू राष्ट्रिय नीति पनि पर्छन्, प्रादेशिक नीति पनि पर्छन् र स्थानीय तहका नीतिहरू स्थानीय नीति पनि पर्छन्। स्थानीय सरकारले बनाउने नीतिहरू स्थानीय तहको लागि ती नीतिहरू जिम्मेवार हुन्छन्। प्रदेश तहमा प्रदेश सरकारले आफ्ना नीतिहरू बनाएको हुन्छ भने राष्ट्रिय नीतिहरू सङ्घीय सरकारद्वारा निर्माण गरिएका हुन्छन्। र यो राष्ट्रिय नीतिहरू त्यसैले सबै नीतिहरू प्रदेश, स्थानीय र राष्ट्रिय नीतिहरू सबै सार्वजनिक नीति नै हुन्। त्यसैले हामीले भन्ने गर्छौँ कि राष्ट्रिय नीतिहरू सबै सार्वजनिक नीति हुन्, सबै सार्वजनिक नीतिहरू राष्ट्रिय नीति होइनन्। यो अर्थमा पनि हामीले यहाँको सन्दर्भमा अब सरकारको तहगत हिसाबले हामी यसरी उल्लेख गर्न सक्छौँ एउटा पार्टमा। र अर्को पार्टमा यथार्थमा भन्ने हो भने हामी सार्वजनिक नीतिलाई जुन राष्ट्रिय नीतिलाई सार्वजनिक नीतिकै पर्यायवाचीको रूपमा लिन्छौँ, त्यसमा विमति कहीँ छैन। हामीले पढ्दा बुझ्दा सबै किसिमका कुराहरू गर्दाखेरि हो।
र अर्को पाठमा हामीले भनेका थियौँ सार्वजनिक नीति पढ्दा सार्वजनिक नीति बृहत अर्थमा सार्वजनिक कानुन हुन् भनेका थियौँ। त्यसैले राष्ट्रिय नीतिलाई बृहत अर्थमा राष्ट्रिय कानुनको रूपमा बुझिन्छ। यो राष्ट्रिय कानुनले सदेखि ससम्म समेट्छ। हामीले त्यहाँ पनि भनेका थियौँ संविधानदेखि समझदारीसम्मका कुराहरूलाई यसले समेट्छ, सन्धि सम्झौताहरूसम्मलाई समेट्छ भनेर भनेका थियौँ। र व्यावहारिक अर्थमा र सङ्कुचित दृष्टिकोण र व्यावहारिक दृष्टिकोणमा राष्ट्रिय नीति भन्नाले राष्ट्रिय विशिष्टीकृत नीतिलाई बुझिन्छ। अब यहाँनिर दुईटा कुरा चाहिँ हामीले बुझौँ डिटेल। बृहत अर्थमा राष्ट्रिय कानुन भनिन्छ राष्ट्रिय नीतिलाई भनेको संविधान, ऐन, नियम, कार्यविधि, निर्देशिका, विनियमहरू, हाम्रा नजिरहरू, योजना, बजेट, हाम्रो हैन कार्यकारी निर्णयहरू, यी समग्र कुराहरू र सन्धि सम्झौताहरू समेत के हुन् भन्दा राष्ट्रिय नीति नै हुन्, सार्वजनिक नीति नै हुन्। तर अब यहाँनिर हामीले व्यवहार त सार्वजनिक नीति त भन्यौँ, अब त्यसो भए बृहत अर्थमा राष्ट्रिय कानुनको रूपमा यी नीतिहरूलाई लियौँ, विशिष्टीकृत नीतिहरू पनि छन्। व्यवहार त हाम्रो सङ्कुचित अर्थमा दुईटै अर्थमा, एउटा व्यवहारमा पनि नीति भन्नाले राष्ट्रिय नीति भन्नाले हामी विशिष्टीकृत नीतिलाई नै बढीभन्दा बढी बुझ्छौँ र सङ्कुचित अर्थमा पनि प्राय हामीले नीति भन्ने बित्तिकै विशिष्टीकृत नीतिलाई बुझ्छौँ, जसको नाम नै नीति हो, जसको नाम नै नीति छ। जस्तै औद्योगिक नीति 2066, वाणिज्य नीति 2072 भनौँ हैन, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 भनौँ, पर्यटन नीति 2065 भनौँ, आपूर्ति नीति 2069 भनौँ। यी हाम्रा जुन नीतिहरू छन् नि, जनसङ्ख्या नीति 2072 अथवा वैदेशिक लगानी विदेशी लगानी नीति 2071, यस्ता जुन नीतिहरू छन् ती नीतिहरूलाई नै हामी व्यवहारत नीति भनेर बुझ्छौँ। नीतिको अर्थ चाहिँ त्यो हो। तर अब यो हामीले व्यवहारमा अब के हुन् त यो राष्ट्रिय नीति भनेको राज्य सञ्चालनका सन्दर्भमा, राष्ट्रिय सरकार सञ्चालनका सन्दर्भमा, मुलुकी प्रशासन सञ्चालनका लागि सरकारको मार्गदर्शन नै राष्ट्रिय नीति हुन् भनेर बुझ्छौँ। राष्ट्रिय नीतिलाई राष्ट्रिय कानुनका रूपमा पनि बुझौँ। र हामीले यहाँनिर अब व्यवहार त विशिष्टीकृत नीति भनेका छौँ नि, त्यो विशिष्टीकृत नीतिमा आउँदा र सङ्कुचित अर्थमा हामीले विशिष्टीकृत नीतिलाई बुझ्दा हाम्रो यहाँ अब यो सङ्घीय सरकारद्वारा निर्माण गरिएका, कसले गर्ने हो त नीति तर्जुमा भन्दा सरकारद्वारा निर्माण, यो तर्जुमा गर्ने जिम्मेवारी कसलाई भन्दा सरकारलाई हो। र बृहत अर्थमा त सरकारभित्र फेरि यहाँ पनि दुईटा छ नि, सरकार बुझ्दाखेरि हामीले बृहत अर्थमा सरकारका तिनटै अङ्गलाई बुझ्छौँ र अझ त्योभन्दा पनि बृहत रूपमा त बहुस्तरीय सरकारलाई पनि बुझ्छौँ। तर औपचारिक शासनका सन्दर्भमा हामी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका को समष्टिलाई नै सरकार भनेर बुझ्छौँ। तर कानुन व्याख्या सम्बन्धी ऐन, नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 मा उल्लेख भए बमोजिम र हाम्रो कार्यकारिणी जुन एउटा कार्यकारिणी अधिकार प्रयोग र सञ्चालनका सन्दर्भमा मूलतः सरकार भन्नाले कार्यकारिणी अधिकारलाई को प्रयोग गर्ने शासकीय संयन्त्रलाई नै हामी सरकार भनेर जसरी बुझ्छौँ, त्यसैले त्यो कार्यकारिणी संरचनालाई नै हामीले सरकार भनेर बुझ्ने हो। त्यसैले यहाँ पनि दुईटा अर्थ छ। त्यसैले सार्वजनिक नीति भन्नाले कसले बनाउँछ भन्यो भने हामी कार्यपालिकाले बनाउँछ भन्छौँ। त्यसको अर्थ के नीतिहरूले बनाउँदै बनाउँदैनन् त भन्ने पनि प्रश्न आउन सक्छ। तर जुन राष्ट्रिय नीतिहरू छन् त्यो मूलतः भाइ बहिनीहरू सरकारले कार्यपालिकाले नै निर्माण गर्ने हुन्छ। त्यो पार्टमा हामी क्लियर हुनुपर्ने हुन्छ। र यो नीतिको यो अर्थमा मैले तपाईहरूलाई भनिरहने विषय के हो त भन्यो भने बृहत्तर अर्थमा नीति भनेको राष्ट्रिय नीतिले राष्ट्रिय कानुनलाई बुझाउँछ र सङ्कुचित अर्थमा अथवा विशिष्टीकृत अर्थमा र व्यवहारिक अर्थमा विशिष्टीकृत नीतिलाई बुझाउँछ भनेर यसरी भन्यौँ, त्यो पार्ट पनि भन्यौँ। र व्यवस्थापकीय अर्थमा राष्ट्रिय नीति भन्नाले राष्ट्रिय नीति व्यवस्थापनलाई बुझिन्छ त्यो भन्यौँ। यो भनेकै के हो त भन्दा मुलुकको शासन विकास र सेवा प्रवाह सञ्चालनका लागि एउटा मार्गदर्शनको रूपमा, मार्गचित्रको रूपमा तथा आधारका रूपमा, वैधानिक आधारका रूपमा राष्ट्रिय नीतिलाई लिइन्छ भनेर हामीले यसरी भन्छौँ। र सङ्कुचित अर्थमा राष्ट्रिय नीतिलाई हेर्ने हो भने राष्ट्रिय नीति कानुनमा आधारित हुन्छ भन्छौँ। यो अहिले हामी कानुन पनि हो र यो कानुनमा आधारित हुन्छ। र यो नीतिलाई कार्यान्वयनमा लैजानका लागि कानुनी जरुरत पर्दछ, कानुनको जरुरत पर्दछ, कानुनी व्यवस्था गरेर कार्यान्वयन गर्छौँ, त्यो किसिमले पनि भन्छौँ हैन। बृहत अर्थमा नीति भनेको चाहिँ कानुन हो हैन, कानुनलाई जनाउँछ र यसले संविधानदेखि सन्धि सम्झौतासम्मका विषयलाई समेट्छ। तर विशिष्टीकृत अर्थमा नीति भन्नाले विशिष्टीकृत नीतिलाई बुझिन्छ। त्यो किसिमले पनि हामीले बुझ्यौँ भने तपाईँलाई क्लियर भइहाल्छ यो। र यति जान्यौँ भने हामीले अरू कुरा चाहिँ अरू त सरसर्ती भनिहाल्छौँ। विशेषण तपाईँले सार्वजनिक नीतिमा बुझ्नु भएकै छ, यो बहुआयामिक हुन्छ, निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ, इकोलोजी बाउन्ड हुन्छ हैन, हामी सबै कुरा भन्छौँ। अर्को राष्ट्रिय नीति भनेको एउटा सरकारको सोच, व्यवहार, संस्कार, उसको गतिशीलता, अथवा साँच्चै नै भन्ने हो भने सरकारको जुन एउटा कराई र गराई दुइटै हो भनेर भन्छौँ। कराई भन्न खोजेको उसको कथन के छ, गराई उसको एक्चुअल वास्तविक गराई के हो, एक्चुअल डुइङ्स के हो, त्यो किसिमले त्यो पनि हो भनेर भन्छौँ। अब यसलाई परिभाषित गर्ने क्रममा धेरै विद्वानहरूले धेरै ढङ्गले पनि परिभाषित गरिरहेका हुन्छन्। कसैले सरकारले के गर्ने र नगर्ने भन्ने सन्दर्भमा गरिएको निर्णय नै नीति हो भनेर बोलेको पनि छ। सरकारले जे सोच्छ जे गर्छ त्यो नै निर्णय नीति हो भनेर पनि भन्छौँ। र यस्ता धेरै किसिमले बोल्न सक्छौँ। र नीतिका विशेषताहरूमा हामी चर्चा गर्ने हो भने नीति उद्देश्यमूलक हुन्छ, नीतिको सार यसको कार्यान्वयनमा रहन्छ, नीति बहुआयामिक हुन्छ, यसका विविध आयामहरू हुन्छन्, नीति बृहत अर्थमा नीति व्यवस्थापन भनिन्छ। र नीति भनेको जुन राष्ट्रिय नीति भनौँ अथवा सार्वजनिक नीति जे जे भनौँ, र यो बनाउने सरकारको जिम्मेवारी हो। भनेको राजनीतिले नीति बनाउँछ, प्रशासनले नीति कार्यान्वयन गर्दछ। र नीति बनाउनका लागि प्रशासनले राजनीतिलाई सहयोग गर्छ भने नीति कार्यान्वयन गर्नका लागि राजनीतिले प्रशासनलाई सहयोग गर्छ। नीतिको सार यसको प्रभावकारी कार्यान्वयनमा रहन्छ र नीति कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ प्रशासनको रहेछ र यसको प्रभावकारी कार्यान्वयनका लागि सबैको सार्थक भूमिका अपरिहार्य हुन्छ, त्यो पार्टमा पनि भन्यौँ। र अर्को अर्थमा नीति इकोलोजी बाउन्ड हुन्छ, इकोलोजीमा जे जे कुराहरू छन् ती कुराबाट यो प्रभावित हुन्छ नीति, यसरी भन्यौँ। र त्यही किसिमले उल्लेख गर्न सक्छौँ। यसका अरू नीति, प्रत्येक नीति उद्देश्यमूलक रहन्छ यसका हैन, नीतिको आफ्नो चाहिँ संरचना अथवा ढाँचा हुन्छ, नीतिका आफ्ना प्रकारहरू हुन सक्छन्, प्रकृति हुन्छ, नीतिलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। यी हामी सबै विशेषतामा उल्लेख गर्न सक्छौँ। ल, यसलाई हामी त्यसरी छोटो रूपमा उल्लेख गऱ्यौँ भाइ बहिनीहरू। अब त्यसपछि सार्वजनिक राष्ट्रिय नीतिको वर्गीकरण गर्दा हामी सार्वजनिक नीतिकै वर्गीकरण हो, विभिन्न आयामबाट वर्गीकरण गर्न सक्छौँ। र एउटा त सरकारको तहमा का आधारमा हामी राष्ट्रिय नीतिलाई वर्गीकरण, अब सार्वजनिक नीतिलाई भन्दा राष्ट्रिय नीति, प्रदेश नीति र स्थानीय नीति भनेर भन्थ्यौँ। अब यहाँ विषयगत रूपमा हेर्नु पर्यो। राष्ट्रिय नीति राष्ट्रभरिको एउटा सर्वाङ्गीण नीति भएको कारणले अब यसलाई विभिन्न ढङ्गले विश्लेषण गर्छन्, हामीले वर्गीकरण गर्न सक्छौँ। अब कसैले मूल नीति, सहायक नीति भनेर हैन, मूल नीति, सार्वजनिक नीति र कार्यविधिगत नीति भनेर भन्ने पनि गर्छन्। कसरी भन्नुहुन्छ भने मूलनीति भनेको संविधान हो, संविधानमा उल्लेखित नीति, संविधान नै आफैमा नीति हो। त्यसपछि सार्वजनिक नीति भनेको अब यो बृहत्तर अर्थमा है, बृहत्तर अर्थमा चाहिँ हाम्रो कानुनकै हिसाबले मूलनीति भन्नाले संविधान हो, सार्वजनिक नीति भन्नाले सार्वजनिक कानुनहरूलाई बुझाउँछ, जुन ऐनहरू, अध्यादेशहरूलाई, र कार्यविधिगत कानुन भन्नाले सामान्यतया हाम्रा नियम विनियमहरूलाई हामी कार्यविधिगत नीति भनेर भन्छौँ, त्यसलाई कार्यविधि कानुन भन्यौँ। यो एक किसिमको वर्गीकरण। अर्को हामी वितरणकारी नीतिहरू, पुनर्वितरणकारी नीतिहरू, नियमनकारी नीतिहरू, विकासमूलक नीतिहरू भनेर विभिन्न हिसाबले नीतिहरूलाई वर्गीकरण गर्छौँ भाइ बहिनीहरू। अर्को वर्गीकरण गर्ने एउटा आधार के हो भन्नुहुन्छ भने नियमनकारी नीति भनेको एउटा मानवीय व्यवहारहरूलाई नियमन गर्ने कुरा, र अर्को वितरणकारी नीति, पुनर्वितरणकारी नीतिहरू भनेर भन्छौँ, विकासमूलक नीतिहरू, यस्तरी एउटा ढङ्गले वर्गीकरण गर्ने त्यो अर्को पनि चलन छ। अर्को चाहिँ आयामिक नीतिहरू भनिन्छ।
अब विषयगत नीतिहरू ती विभिन्न किसिमले शैक्षिक नीति, वातावरणीय नीति, हैन, मानव संसाधन सम्बन्धी नीति, विकास सम्बन्धी नीति, राजस्व सम्बन्धी नीति, यसरी हामीले पर्यावरणीय नीतिहरू भनेर विषयगत नीतिहरू भनेर पनि हामी भन्न सक्छौँ भाइ बहिनीहरू, हैन। त्यो किसिमले अब कसैले के भन्छन् भने एकदम जुन छ नि एकदम त्यो एउटा सर्वाङ्गीण नीतिका हिसाबले, त्यसपछि एउटा जुन म्याक्रो लेभल, मेसो लेभल र माइक्रो लेभलको भनेर भन्छौँ। कहिलेकाहीँ सूक्ष्म नीति, समग्र नीति, समष्टिगत नीति भनेर पनि भन्ने गरिन्छ। यो किसिमले पनि वर्गीकरण गर्ने गर्छौँ। अब कहिलेकाहीँ अवधिको रूपमा दीर्घकालीन नीति, मध्यकालीन नीति, अल्पकालीन नीति भनेर पनि भन्ने गर्छौँ। वास्तवमा नीति भनेको आफैमा दीर्घकालीन एउटा दृष्टिकोण त्यसमा रहन्छ। त्यसैले व्यवहार त यस्ता वर्गीकरण धेरै किसिमले गर्न सक्छौँ। यो मैले किन यहाँ चर्चा मात्रै तपाईँलाई गरेको हो भने कहिलेकाहीँ हामीले यस्ता कुराहरूलाई अब काहीँ किताबहरूमा कुनै ढङ्गले लेखिदिया हुन्छ, कुनै ढङ्गले लेखेको हुन्छ, तपाईँहरूलाई त्यो किसिमको अन्योल नहोस् कि राष्ट्रिय नीतिहरूलाई पनि हामी विभिन्न आधारमा वर्गीकरण गर्न सक्ने रहेछौँ, यसमा कुनै अलमल रहनु पर्दो रहन्छ भन्ने अर्थमा तपाईँलाई जानकारी रहोस् भन्न खोजेको। समष्टिगत नीति पनि भन्न सक्यौँ, एउटा सूक्ष्म नीतिका हिसाबले पनि भनौँ, दीर्घकालीन, मध्यकालीन, अल्पकालीन नीतिका रूपमा पनि जान सक्यौँ, अर्को आयामिक ढङ्गले विषयगत रूपमा पनि जान सक्यौँ, हामी त्यसरी गयौँ नि। अर्को मूलनीति, हाम्रो सार्वजनिक नीति र कार्यविधिगत नीति भनेर कानुनकै तहका आधारमा, नीतिका तहका आधारमा हामी त्यसरी गयौँ, तहगत नीति के नीतिका तहगत आधार यसरी पनि हामी जान सक्यौँ र क्षेत्रगत रूपमा, विषयगत रूपमा वा आयामिक रूपमा ती नीतिहरू पनि भन्न सक्यौँ, यो पाठमा भन्न सक्छौँ। अब कार्यान्वयनका हिसाबले पनि नीति वर्गीकरण गर्न सकिन्छ भाइ बहिनीहरू। जुन हामीलाई एउटा कार्यान्वयनमा रहिरहेका नीतिहरू जीवित नीतिहरू भन्ने गरिन्छ र अर्को चाहिँ कस्तो हुन्छन् केही भने अलि अशक्त नीतिहरू हुन्छन्, बिरामी नीतिहरू भन्छ त्यसलाई, होइन। हामीले भन्छौँ नि लाइभ पोलिसी, सिक पोलिसी र डेड पोलिसी भन्दैनौँ। कार्यान्वयनका हिसाबले कुनै नीतिहरू एकदम जीवित रूपमा, हैन, सक्रिय नीति भन्छौँ त्यसलाई। अनि अर्को चाहिँ कस्तो नीति हुन्छन् भने अलि अशक्त भन्न खोजेको सुसुप्त नीतिहरू, ती कार्यान्वयनमा त्यति धेरै एक्टिभ छैनन्, एक्टिभ नीति नभएर ती प्यासिभ रूपमा रहेका छन्। र अर्को एउटा मृतप्राय, हैन, मरेतुल्य भएका, एकदम डेड पोलिसी, डेड भएका, मर्यो भनेर मरेर फालेको पनि होइन, तर बाँचेर त्यसले केही काम गरे पनि छैन, कुनै काम त्यसको कार्यान्वयनमा पनि आएको छैन, त्यस्तोलाई डेड पोलिसी भनेर भन्ने गरिन्छ, मृत नीतिको रूपमा, हैन। त्यो किसिमले पनि वर्गीकरण गर्न सक्छ। हेर्नुहोस् त कति वर्गीकरण गर्ने छ, यो पार्टमा पनि हामीले एउटा उल्लेख गर्न सक्छौँ। मैले यहाँ तपाईँलाई यो कार्यान्वयनका हिसाबले नीतिको वर्गीकरण किन भनेको भने अर्को हाम्रो यो नेपालका राष्ट्रिय नीतिहरूको कार्यान्वयन अवस्था भनिएको छ कि त्यो आधारमा तपाईँलाई यहाँ रिलेट गर्न खोजेको सेकेन्ड टपिक्समा हामी पढ्छौँ त्यसका बारेमा। अनि हाम्रो चाहिँ एकदम सक्रिय नीतिहरू के छन् भने अहिले केही अशक्त नीतिहरू अथवा सुसुप्त नीतिहरू के छन् र अर्को मृतप्राय नीतिहरू के छन्। अङ्ग्रेजीमा भन्दाखेरि तपाईँलाई एक्टिभ पोलिसी, हाम्रो लाइभ पोलिसी, सिक पोलिसी र डेड पोलिसी भनेर हामी भन्ने गर्छौँ। त्यस्तो चलन पनि छ। ल त्यो पनि हामीले भन्यौँ। हुन चाहिँ टपिक्स चाहिँ हामीलाई राष्ट्रिय नीति तर्जुमा विश्लेषण भनेर दिएको छ, तर कुरा पहिला केही भाव बुझौँ भनेर। अब त्यसपछि राष्ट्रिय नीति व्यवस्थापन तथा नीति चक्र हामीले पहिल्यै पढेको यही हो। अब राष्ट्रिय नीति व्यवस्थापन भन्नाले व्यवस्थापकीय अर्थमा, बृहत्तर अर्थमा राष्ट्रिय नीति व्यवस्थापन भन्छौँ। राष्ट्रिय नीति व्यवस्थापनले राष्ट्रिय नीतिको तर्जुमा भन्दा अगाडिका कार्यहरू र तर्जुमा सम्बन्धी कार्य र तर्जुमा पछिका समग्र कार्यहरू र त्यसका लागि आवश्यक पर्ने स्रोत साधन, सङ्गठन अथवा अन्य पूर्वाधार र पर्यावरणीय अनुकूलन समेतको समष्टिलाई राष्ट्रिय नीति व्यवस्थापनले समेट्छ एउटा पार्टमा। अर्को पार्टमा भन्ने हो भने हामी जसरी सार्वजनिक नीतिमा पढेका थियौँ नि भाइ बहिनीहरू, एउटा नीतिको जुन तह छ, तहगत अवस्था छ, नीति तह भन्छौँ त्यसलाई, पोलिसी स्टेजेस। त्यस्तो पनि राष्ट्रिय नीतिको पनि आफ्नो तहहरू हुन्छन् अथवा त्यसको व्यवस्थापकीय जुन अवयव चरणहरू हुन्छन् त्यो चरणको समष्टिलाई नै यो राष्ट्रिय नीति व्यवस्थापन भन्यौँ हामीले। राष्ट्रिय नीति व्यवस्थापनलाई राष्ट्रिय नीति चक्र पनि भन्यौँ। त्यो चक्र भनेको राष्ट्रिय नीति व्यवस्थापनको चक्र हो। त्यो चक्र त घुमिरहन्छ, एउटा उसको आफ्नो साइकलमा, चक्रमा घुमिरहन्छ, पुनरावृत्ति भइरहन्छ भन्न खोजेको हो। अब हामीले पहिला सार्वजनिक नीतिमा के पढेका थियौँ भने मैले एन्डरसनको सार्वजनिक नीतिका प्रसिद्ध विद्वान एन्डरसनलाई मैले उदाहरण दिएर तपाईँहरूलाई भनेको थिएँ, policy demand, policy decision, policy statement, policy आउटपुट र पोलिसी आउटकम्सको बारेमा तपाईहरुलाई चर्चा गरेको थिएँ। त्यो भनेको नीति माग, नीति निर्णय, नीति कथन अथवा त्यसलाई सञ्चार भन्छौँ, अनि नीति प्रतिफल, अनि नीति प्रतिफल भइसकेपछि नीतिको प्रभाव तथा असर भनेर यसरी हामीले वर्गीकरण गरेका थियौँ एउटा पार्टमा। अर्को पार्टमा सार्वजनिक नीति व्यवस्थापन भनेको सार्वजनिक नीति व्यवस्थापनमा सार्वजनिक नीतिको तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा सुधार भनेर भनेका थियौँ। मूल्याङ्कन गरेपछि फेरि सुधार हुन्छ नि त, अनि त्यो पार्टमा कुरा गरेका थियौँ। वास्तवमा अहिले हाम्रो टपिक्सले पनि के भनिदियो भने राष्ट्रिय नीति तर्जुमा, त्यसको विश्लेषण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन। अनुगमन मूल्याङ्कनपछि फेरि तपाईँले थप्दिनु सुधार भनेर, के बिग्रियो त त्यसमा? त्यसैले सार्वजनिक नीति व्यवस्थापनले के के समेट्छ भन्यो भने देखाएका कार्यलाई समेट्छ भन्न सक्नुहुन्छ। सार्वजनिक नीति व्यवस्थापनले एउटा पार्टमा त के हो भन्यो भने सार्वजनिक नीति तर्जुमा हो, त्यसको विश्लेषण हो, त्यसको कार्यान्वयन हो, अनुगमन हो, मूल्याङ्कन हो, त्यसको सुधार हो। र त्यतिमा मात्रै अब हामी सीमित नहुने, त्यो त कार्य भयो, नीति चक्र भयो, ठिक छ। अनि व्यवस्थापनका हिसाबले कुरा गर्ने हो भने नीति चक्र हुँदा हामीले यही नै भन्छौँ सुधार, फेरि चक्र आयो भनेर, र अरू पनि थप्न सक्छौँ त्यसमा। त्यसका लागि आवश्यक पूर्वाधार व्यवस्था, आवश्यक पूर्व त्यो नीतिका लागि पनि त नीति व्यवस्थापनका लागि आवश्यक पूर्वाधार व्यवस्था गर्नु परेन। त्यहाँ तर्जुमा कार्यान्वयन गर्नका लागि स्रोत साधन चाहियो, कानुनी कार्यविधिका कुराहरू चाहिए, नीतिका लागि नीति पनि चाहिन्छ नि, नीतिकै आधारमा नीति बन्ने हो अथवा कानुनकै आधार कानुन चाहियो त्यसको कार्यान्वयनका लागि, कानुनमै आधारित हुन्छ। भनेपछि सार्वजनिक नीति तर्जुमा गर्ने सन्दर्भमा अथवा त्यसको कार्यान्वयन गर्दा, अनुगमन मूल्याङ्कन गर्दा जे जे गर्छौँ, विश्लेषण गर्छौँ, त्यसको लागि कानुनी व्यवस्था, आवश्यक जनशक्तिको व्यवस्था, अन्य वित्तीय स्रोत साधन एवं अन्य स्रोत साधनको व्यवस्था, अनि त्यसको अधिकारका कुराहरू भए, सूचनाका कुराहरू भए, यी स्रोत साधन, समग्र स्रोत साधनको व्यवस्था गर्छौँ, साङ्गठनिक व्यवस्था, अनि त्यसपछि त्यसका लागि आवश्यक पर्यावरणीय अनुकूलन, यी समग्र कुरालाई समेट्छौँ। त्यसैले सार्वजनिक नीति व्यवस्थापनले त्यो नीति चक्रका कार्यहरू, तहहरू जे जे छन्, प्लस आवश्यक पूर्वाधार व्यवस्था र पर्यावरणीय अनुकूलन, ती कुराहरूलाई, अनि फेरि यसको लक्ष्यलाई पनि हामी लिने हो भने, यदि लक्ष्यलाई पनि लिन्छौँ भने त मुलुकमा सुशासन, समृद्धि र विकास हामीले खोजेको त त्यो हो। त्यसैले सुशासन, समृद्धि र विकास त हाम्रो लक्ष्य हो। त्यो हासिल गर्ने कुरा नै नीतिको माध्यमबाट सार्वजनिक नीति राष्ट्रिय नीति साधन हो भने राष्ट्रिय समृद्धि, राष्ट्रिय विकास र हाम्रो जुन राष्ट्रिय रूपमा मुलुकमा सुशासन कायम गर्ने कुरा, सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरा चाहिँ हाम्रो साध्य हो, त्यसको आधारमा लिन्छौँ। त्यसैले यो नीति व्यवस्थापनका बारेमा पनि तपाईँलाई यो अघि नै मैले भनेको थिएँ भाइ बहिनीहरूलाई, यसले हामीलाई मेमोरी रिकल गराउनका लागि तपाईँलाई यो विषय पढ्दा होइन 2.10 मा पढिसकेको विषय फेरि बिचबिचमा अब हामी पढ्दै आउँदाखेरि बिर्सिरहेकोमा एउटा तपाईँलाई त्यो डिटेलमा त्यो मेमोरीले काम गरिरहन्छ। अहिले राष्ट्रिय भन्ने शब्दसँग टच गरेर आउँदाखेरि हामी कसरी यसलाई प्रस्तुत गर्ने भन्ने पार्टमा मात्रै आउन खोजेको हो। अब राष्ट्रिय नीति तर्जुमा, राष्ट्रिय नीति तर्जुमा भनेको राष्ट्रिय नीति व्यवस्थापनको प्राथमिक कार्य हो, आधारभूत कार्य हो, यही होइन। राष्ट्रिय नीति तर्जुमाले केलाई जनाउँछ भन्यो भने फेरि नयाँ नीति तर्जुमा गर्ने, नयाँ राष्ट्रिय नीति तर्जुमा गर्ने कुरा र त्यसमा भएको विद्यमान नीतिमा संशोधन गर्ने दुवैलाई समेट्छ। अर्को पार्टमा नि भनौँ। अनि राष्ट्रिय नीति तर्जुमा गर्ने जिम्मेवारी कस्तो हो भन्दा राष्ट्रिय सरकारको, सङ्घीय सरकारको जिम्मेवारी हो यो भने। अब यो नीति तर्जुमामा कसले सहयोग गर्छ भन्दा प्रशासनकोले तथा अन्य सरकार पक्षले सहयोग गर्छ, हामी त्यहाँ पनि भन्यौँ। र यो राष्ट्रिय नीति तर्जुमा गर्ने कार्य चाहिँ एउटा बहुआयामिक कार्य हो, सापेक्ष कार्य हो, एउटा निरन्तर कार्य प्रक्रियाको रूपमा यसलाई लिन्छौँ, एउटा गतिशील प्रक्रिया हो यो, होइन। र यो कार्य पर्यावरणबाट निर्देशित र नियन्त्रित हुँदो रहेछ, त्यो पार्टमा पनि बुझ्यौँ, त्यो अर्थमा नै सापेक्ष भनौँ, गतिशील भनौँ, त्यो किसिमले भनौँ। अब सार्वजनिक नीति तर्जुमा गर्ने जिम्मेवारी त भनेको राष्ट्रिय नीति तर्जुमा गर्ने जिम्मेवारी त सङ्घीय सरकारको हो भने अब यसका प्रभावकारी नीति तर्जुमाका लागि प्रभावकारी रूपमा राष्ट्रिय नीति तर्जुमा गर्न सबैको सार्थक भूमिका अपरिहार्य हुन्छ। यही कुरा नै हामीले भन्ने हो। अब पुरा एउटा नयाँ नीति बनाउने, राष्ट्रिय नीति बनाउने र संशोधन गर्ने कुरा पनि गरिसक्यौँ हामीले।
यी सबै किसिमलाई बुझ्न सक्छौँ भाइ बहिनीहरू। त्यसैले अब फेरि अर्को कार्यगत हिसाबले के हो त भन्दा यसका प्रक्रियागत कुराले हेर्ने हो भने त नीति तर्जुमा प्रक्रियाका कुरा गऱ्यौँ भने, राष्ट्रिय नीति तर्जुमा प्रक्रियाका कुरा गऱ्यौँ नि बित्तिकै हामीले यो तर्जुमा बृहत अर्थमा भनेको व्यवस्थापनलाई नै बुझाउँछ। किन बुझाउँछ भन्दा तर्जुमा गर्नु पूर्वका कार्यहरू, तर्जुमा सम्बन्धी कार्यहरू, तर्जुमा पछिका कार्यहरू, फेरि अब सुधारका चक्र आउँछ नि त। त्यसैले हाम्रो जुन सुधारसम्मलाई जोड्ने हो भने त यसले समग्र बृहत्तर अर्थमा, सङ्कुचित अर्थमा सार्वजनिक नीति भन्नाले नीति सम्मको कामलाई बुझाउँछ। सङ्कुचित अर्थमा नीतिको आवश्यकता पहिचान गर्ने अनि नीति मस्यौदा तयार गर्ने, त्यो नीति मस्यौदा उप छलफल गर्ने र नीति स्वीकृत गर्ने सम्मका कामलाई र प्रमाणीकरण गर्ने सम्मका कामलाई हामी नीति तर्जुमा, राष्ट्रिय नीति तर्जुमा भन्यौँ। बृहत्तर अर्थमा राष्ट्रिय नीति तर्जुमा भन्नाले समग्र नीति व्यवस्थापनलाई नै बुझाउँछ। किनभने नयाँ नीति निर्माण गर्ने मात्रै होइन कि त्यसलाई त संशोधन पनि गर्नेलाई पनि, परिमार्जन गर्नेलाई पनि, भने त सुधारसम्म आउने भयो। त्यो सुधार हुनका लागि त सुधार हुने प्रक्रिया त के हो भन्दा नीति तर्जुमा गरेपछि कार्यान्वयन हुनु पर्यो, अनुगमन, मूल्याङ्कन, विश्लेषण हुनु पर्यो, अनि बल्ल नै पृष्ठपोषण तथा सुधारका कुरा हुन्छ। त्यसैले बृहत्तर अर्थमा सार्वजनिक नीति तर्जुमाले भनेको राष्ट्रिय नीति तर्जुमाले राष्ट्रिय नीति व्यवस्थापन चक्रलाई नै बुझाउँछ। यो पनि तपाईहरुले बुझ्नु जरुरी छ। यो पनि मैले भने। र राष्ट्रिय नीति तर्जुमा भन्नु र राष्ट्रिय नीति निर्माण भन्नु एउटै हो। राष्ट्रिय नीति तर्जुमा भनेकै राष्ट्रिय नीति निर्माण हो भनेर भन्यौँ। यो पार्ट पनि हेरौँ भाइ बहिनीहरू। अब अर्को यसको प्रक्रिया के हुन्छ भन्नेमा हामीले छलफल गर्ने हो भने प्रक्रियाका सन्दर्भमा कुरा गर्दा पनि हामीले सार्वजनिक नीति तर्जुमामा जे भनेका छौँ त्यही हो भाइ बहिनीहरू। के हुन्छ त यसको प्रक्रिया भन्दाखेरि त हामीले त राष्ट्रिय नीतिको आवश्यकता पहिचान गर्छौँ भाइ बहिनीहरू। अब त्यो आवश्यकता पहिचान गरिसकेपछि त्यसका बारेमा सूचना सङ्कलन विश्लेषणका कुरा गरौँला अथवा अवस्थाको विश्लेषण गरौँला, तात्कालीन अवस्थाको विश्लेषण गर्छौँ होइन, परिवेशको विश्लेषण गर्ने नै हो। सूचना सङ्कलन तथा विश्लेषण गर्छौँ, आवश्यकता पहिचान गरौँ। त्यसपछि नीति मस्यौदा, अब त्यसमा पनि हामी भन्न सक्छौँ राष्ट्रिय नीतिको विषय चयन भन्न सक्छौँ, त्यो आवश्यकता पहिचानकै अर्थमा पनि हामी जोड्न सक्छौँ। र अर्को नीतिगत विषयको चयन भन्न सक्छौँ, नीतिको आवश्यकता त पर्यो, विषय के राख्ने त भन्ने पनि पर्न सक्छ। त्यसैले नीतिको आवश्यकता पहिचान, हाम्रा तात्कालीन परिवेशको यो सूचना सङ्कलन एवं विश्लेषण हुन सक्छ। त्यो भन्ने बित्तिकै परिवेश समग्र कुरा आउँछ। अनि त्यसपछि नीतिको विषय चयन स्वीकृतिका कुरा बोल्न पनि सक्छौँ।